यो चाहिँ पहिला पुरानो गोठ थियो, अहिले यस्तो भएछ। सुनिलालाई चाहिँ यहाँनिर टोकिसकेछ, एट्याकमा पऱ्यो सुनिला। भाले ल्याए कस्तो राम्रो कलरको यहाँ देख्न सक्नुहुन्छ। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. हजुर त्यो ठुलो छ नि त आमा। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरू चाहिँ राम्रै छ होला, तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि अहिले चाहिँ सन्चै भइसक्यो, मेरो आँखा पनि देख्न सक्नुहुन्छ अलिक खुलिएको छ। अनि आमा चाहिँ बिमारी हुनुहुन्छ, अनि आमा बिमारी भएको कारणले गर्दा चाहिँ आज मेरो छुट्टी हो। अनि छुट्टी आज मजदुर दिवस हो नि त, अनि मजदुर दिवस तपाईँहरूलाई पनि मजदुर दिवसको चाहिँ धेरै धेरै शुभकामना गर्दछ।
अनि आमा चाहिँ निको भयो।
भयो। अनि आमा सन्चो हुनुहुन्न, अनि आमाको साटो आज चाहिँ म चारो खोज्न जान्छु भाउजूसँग। नानी र आमा चाहिँ बस्नुहुन्छ। बाई दिदी। उयो छ फोन हेर्दै गर्छ मेरो नानी आज छुट्टीमा। अनि आमा उयो हुनुहुन्छ, आमा बसिराख्नुहुन्छ। अनि म र भाउजू चाहिँ आज कहाँ जान्छौँ? जङ्गल। कुन जङ्गल जान्छौँ थाहा छैन, भनेर देखाउने छु। ल आमा बस्नु है ल। हजुर। लुगा कता फेरि हेर्नु भाउजू कस्तो राम्रो। अनि यो लुगा घर बस्ने लुगा, घर बस्ने लुगा लगाएर पाइँदैन त, यति नै हो।
म पनि जाने।
राम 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 जङ्गल। ओ दिदी, बिहे नगरेको भए चाहिँ पहिल्यै हिँडेको भन्ने यो शङ्कास्पद रूपले हिँड्नुभएको छ है। यो
यो घरमा बस्ने लुगा हो, अनि जङ्गलमा त घरमा बस्ने त लुगा लगाइन्छ त।
घरमा बस्दा पनि ए भगवान् शङ्कास्पदै छ है यो कुरो। होइन हौ दिदी, ओ दिदी, साँच्चै बिहे नगरेको भए त यो मान्छे आज भाग्ने रहेछ भनेर हामी नजाँदा पनि हुने खालको भयो।
अटो होस् हिँड्दै हिँड्दै जाँदा चाहिँ आउँदा चाहिँ अटो भन्छ। हामी चाहिँ अटोमा भरे भाजी पुऱ्याएको चाहिँ अटोमा आउँछौँ। अनि डोको नलागेको नि त, डोको लाँदाखेरि चाहिँ यहाँदेखि जाँदै गरिदिँदो रहेछ कि, अनि जान्छौँ अनि चारो खोज्छौँ अनि अटोमा आउँछौँ हामी।
त्यही गरिदिन्छ र त।
भगवान् यति राम्रै भएर पनि हिँडिँदो रहेछ जङ्गल।
म पुगेँ।
घर बस्दा कति राम्रै हुन्थ्यो।
हो त्यो त हो। यहाँदेखि चाहिँ हामी टक्कसँगले सामानहरू किन्यौँ। किन्ने चाहिँ मेरो सुनिलालाई हो है। अनि हाम्रो भाउजू चाहिँ हेर्नु न खतरा भएर हिँड्नुभयो। अनि सुनिलाले भनेको कुरा चाहिँ सही हो, म घरमा बस्दा त्यस्तो भएर बस्छु नि, जङ्गल जाँदा चाहिँ दिदी यस्तो हुने हुन्न, यो घरमा बस्ने नै लुगा हो। अनि आज
लागिरहेको छ अझै पनि।
आज चाहिँ कस्तो भने कपालहरू कोरेर अलिक राम्रो भएको छ नि त, त्यही भएर सुनिला छक्कै दिदी भन्दैछ होइन, तर छक्कै नपर, हामी जङ्गल जाँदा यस्तै भएर जान्छौँ। जङ्गल पनि त पर पर जानुपर्छ, अनि मान्छेले झट्ट देख्दाखेरि तर होइन यस्तै छ त लुगा, के गर्नु म?
हुने खानेले यस्तै लाएर हिँडिन्छ।
आमा फेरि कसै। यो चाहिँ हाम्रो बारीमा अहिले टिके दाजुले पार्किङ ठाउँ बनाउनु हुँदो, अनि यसरी बारी पनि दिनुभएछ। पछि दाजुहरूले चाहिँ यहाँ रेस्टुरेन्ट चलाउनु हुने अरे, त्यही भएर यो हामीलाई जग्गा माग्नु भएको थियो। अनि यसरी पार्किङ ठाउँ बनाउनु भएछ। यहाँ चाहिँ हाम्रो घाँस थियो, बुवाले पनि देख्नुभयो होला। हामी चाहिँ सल्लेरी आइपुग्यौँ हाइड्रो पावर। आज चाहिँ माटो सरीको पानी आएछ नि।
अनि त्यो फुलको बारे हामी सबै लडिन्छ तिनैजना बाइकमा।
किन लडेको? बाइकमा जानुभएको थियो।
एकचोटि
आजको मौसम चाहिँ साँच्चै खुल्ला भएको रहेछ है। दुईवटा घर पनि देखेको छ।
हरियो लम्बाको
लम्बाइ चौडाइ सबै मिलेको। अब हामी चाहिँ फेदापा कान्छा दाजुको घरतिर आइपुग्यो। यो फुल अब यस्तो फुल्छ कि सुनिला, यो टप लाउने फुल।
टप लाउने फुल हौ भाउजू। पहिला हामी सायद टप लाउने
यो घरको दाजु के गर्नुहुँदैछ? अब स्कुल सोध्छौँ खै भाउजू, साम्बा भाउजू।
प्रदीप यता हेर, जुम गराइ गराइ देखाउनु उसलाई।
अब हाम्रो पर्दै त अनि बिहेमा खतरा भएको थियो नि हौ। कहाँ छ दाजु? के छ खबर?
मेरो त हात खाली हुनु भएन दाजु, मुख पनि मुख र हात चाहिँ खाली हुनु भएन क्या कान्छा दाजु। होइन यतादेखि हो नि त बाटै। अनि भाउजू हुनुहुन्न दाजु घरमा? मैले साह्रो राम्रो कुरा तपाईँहरूकोमा घाँस अझै पनि देखेँ भरे एक अँगालो लान्छु। दाजु अगाडि भाउजूलाई यहाँ पानी मागेर खाएर जान्छु। ओ भाउजू, हो यतिको हुनु पर्यो क्या बोलाइसक्दाखेरि। ला मेरो दाजुलाई ठगेर सुतेर क्या। ए त हेर्नु त मेरो भाउजू, प्यारो प्यारो भाउजू, प्यारो भाउजू। भाउजू हौ दुना छ कि छैन हौ? दुना छैन?
धुना छैन त।
हेर्नु भाउजूलाई यतिको चाहिँ गर्छु क्या म। यहाँ हेर न, कसलाई सुत्नु लागेको थियो त कसले? अस्ति आउँदा चाहिँ कोपिला मात्र लाग्दै थियो, अहिले फुल पनि यस्तो राम्रो फुलेछ। यो चाहिँ ठुलो बटर छ क्या, हाम्रो चाहिँ सानो मात्र छ।
राम्रो छ।
कसले पाक भनेको थियो?
भाग भनेको
यो
अनि म चाहिँ फाइनली फेरि पनि माइती घरमा योसँग दुईचोटि भइसक्यो मेरो भ्लगमा आएको। आउनु त कति आउँछु आउँछु, तर जहिले जहिले आइँदैन। अनि यहाँ आइसकेँ, अब यहाँ चाहिँ यसो कोसेली सोसेली खाएर जाने हो भनेर। अनि हाम्रो फुपा पनि आइपुग्नु भएछ, गइहाल्छौँ भरे भरे कि। कस्तो राम्रो छ यतिको घर कसको छ भन्नु। अनि म चाहिँ अब नि पानी खाएर जान्छु। होइन दाजु होस् पर्दैन। अस्तिको चोटिको भन्दा निकै हरियो पोलाइसकेको रहेछ है। हामी चाहिँ दाजु भाउजूकोमा पोला चिसो खाएर यहाँदेखि चाहिँ हामी उता लागिरहेछौँ। झोलामा पनि गएछौँ, सन्चो छैन तर पनि अब खानेकुरा त म केही छोड्दिनँ, त्यही भएर मलाई यस्तो निको हुनु चाहिँ टाइम लागेको हो। अनि यहाँ देख्नु सक्नुहुन्छ मकैहरूको बिजोक, सुनखरी सुनखरी फुल छ। हामी चाहिँ जङ्गलमा पनि आइसक्यौँ। हाम्रो भाउजूलाई निगुरे टिपिदिँदैछु म। ए अन्त हौ साँच्चै भर्खर टिपेछन् हौ। ए भाउजू, अँ आज चाहिँ हामी जङ्गलमा पनि आइसक्यौँ। अनि आज चाहिँ श्रम दिवस, अघि पनि तपाईँहरूलाई भनिगएँ मैले श्रम दिवस। अनि आज चाहिँ हामी श्रम मजदुरहरू आज चाहिँ फ्री भएर ओरिजिनल निगुरे पनि भेटेँ मैले।
यो यही होइन ओरिजिनल, यो हो ए डन्ठे त्यो चाहिँ हो।
ए ल
यिनीहरू तान्नुपर्छ।
ए भाउजू तिनीहरू पनि तान्ने हो। अब राम्रो घाँस अरे, राम्रो चारो भेटिँदैन, अब यस्तै यस्तै खोज्दै खोज्दै हामी भारी पुऱ्याउने छौँ। ए भाउजू यो निगुरे चाहिँ मैले भाउजूलाई टिपेर दिनुको कारण चाहिँ हाम्रो घरमा सबैलाई प्रेसर लो छ, अनि भाउजूहरूकोमा चाहिँ फेरि सबैलाई हाई छ, त्यही भएर भाउजूहरूले खानुहुन्छ, मैले हुँदैन। जङ्गल सुरु। मैले चाहिँ यति पुऱ्याएँ, अब यहाँदेखि उता उता काट्दै काट्दै जान्छु। यो चाहिँ सुनिलाहरूले छोडेर गएको है, उनीहरू चाहिँ टिप्नु नजानेर कुदेर कुदेर गएछन्, अनि कहाँ हुन्छ त। मेरो चाहिँ बोरा भरियो। यहाँ मैले निगुरे टिपेको छु, यहाँ निगुरेहरू छ, आज टिप्छु म। भाउजूहरू चाहिँ ऊ माथि हुनुहुन्छ, हालत हेर्नुहोस् यस्तो माथि हुनुहुन्छ भाउजूहरू। अनि निगुरे टिपेर चाहिँ खाजा खान्छौँ, खाजा ल्याएर आएको छ, अनि खाएर जान्छौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ टक्कसँगले भारी। यहाँ निगुरे पनि टिपेँ, अब हामी खाजा खान्छौँ। यहाँ आमामा यत्रो भारी बनाइसकेछन्, अनि पुगो हामीलाई, हामीलाई पुगो। ए भगवान्, नसक्ने भए भगवान्। अब खाजा खाउँ।
उनीहरूले त खानु होला नि।
अब चाहिँ हामीले फाइनली भारी पुऱ्याइसक्यौँ। अब यहाँदेखि हामी भालचोक जान्छौँ। अनि केटीहरूको भारी चाहिँ त्यहाँ छ। भारी बोकेको नि खिचौँ है, भरे थम्बनेलमा लाउनु त चाहियो। यहाँदेखि देख्न सक्नुहुन्छ हामी यहाँ आइपुग्यौँ। यहाँदेखि चाहिँ मेरो बहिनी चाहिँ हेर्नु पर सुगा जस्तो कराएको कराएकै छ।
होइन राजु दाजुको घर यता हो क्या दिदी, त्यता चाक्सीबाट होइन, पप्पुरे कि के पर्छ होला, ए के अरे चाक्सीके यताको भनेको तपाईँको सिधाको
त्यो ऊ परको डाँडाको भनेको यो मेरो सीताको त हो त, चाक्सीबोटे।
चाक्सीबाट यता हो क्या, हाम्रो तुम्हारको घर उतो हो।
अँ हो त, त्यहाँदेखि यतापट्टिको राजीवहरूको घर होइन त।
त्यहाँदेखि यतापट्टिको त्यो गाउँ भनेको।
अनि राजीवे भन्दै हामी चाहिँ गफ गर्दै यहाँदेखि पारि हामी चिन्ने भनेको राजीवेलाई हो, त्यही भएर हामीले त्यसरी गफ गऱ्यौँ। अनि हामीलाई चाहिँ देख्न सक्नुहुन्छ हामी यस्तो भयौँ, हाम्रो यहाँ यस्तो छ। अनि भारी चाहिँ डोकोमा चाहिँ किन नल्याएको भने हामी चाहिँ यहाँदेखि अटोमा जाने सल्लाह छ नि त हाम्रो। अनि पहिला हामी आउँदा चाहिँ यो खेतहरू चाहिँ पुरा कमाइ हुन्थ्यो, यहाँदेखि उता उता सबै। हामीलाई चाहिँ बोलाउनु पर्दैन, एक्लै एक्लै गएर आऊ भुट्टै खानुलाई। लु हिँड्नु भाउजू। अब चाहिँ यहाँ मेरो चाहिँ यस्तो सामानहरू छ, सरसामान। अनि चाहिँ तपाईँहरूले त मलाई हेरेर माया गरिराख्नुहुन्छ। हामी चाहिँ पहिला यो जङ्गलमा कति आउँथ्यौँ चारोहरूमा, अब अहिले चाहिँ आएर घरिघरि आउँछौँ। अहिले पनि यस्तो राम्रो छ मौसम, शान्त। अघि चाहिँ पानी परेर यस्तो दुःख भयो। यो चाहिँ पहिला पुरानो गोठ थियो, अहिले यस्तो भएछ। तेर्सो त्यहाँदेखि उतै हो। यो को यस्तो अनुहार सबै छोपिएको छ त। दाउरा त साँच्चै कति धेरै। पर पुगेँ मेरो साथीहरू। उकालो हो यहाँदेखि उकालो। बुढाले फेरि हाँस उठ्दो देखिएको छ, हेर्नु न। पहिला हिँडी हिँडेको बाटो अनि गल्लीहरू फेरि पनि हामी चाहिँ हिँड्दै जङ्गलमा यस्तो हिँड्दैछौँ। बाँसघारी चाहिँ यस्तो बढेर यता वर वर आएर बाटै छेकेछ। हाम्रो भाउजू र बहिनी चाहिँ बाटो नदेखेर हेर्नु न, यही हो त बाटो। यहाँ छ त बाटो। यो गोठदेखि, यो गोठको पछाडिदेखि थियो बाटो पहिला। हामी चाहिँ यहाँ निस्क्यौँ, रोड आइपुग्यौँ अब चाहिँ। भगवान्, कति आनन्द। हेरौँ चारो ल्याएको ढङ्ग चाहिँ यस्तो छ। सुविधा सम्पन्न। यो अलकत्र पोल्दो रहेछ नि त त्यहाँ। सुनिलालाई
कति साह्रो गिटारो छलाको अरे।
चाहिँ यहाँनिर टोकिसकेछ, एट्याकमा पऱ्यो सुनिला। कस्तो मैले देखाउनै पाइनँ नि सुनिलाको रियाक्सन, फेरि खतरा हुन्थ्यो नि सुनिलाको रियाक्सन चाहिँ। यति छिटै मर्दैन नि त मायालु। बस्दाखेरि मेरो पनि कहीँ टोकेको छ कि खुट्टातिर, टोक्यो नि टोकेको छ।
अघि त्यत्रो खोजेर निक्ले आएको, अहिले अघिसम्म त थिएन, अहिले चाहिँ
यहाँ चाहिँ जुका पाइन्छ नि त, अघि पानी पऱ्यो, त्यो पानी परेको कारणले गर्दा चाहिँ जुका पाएको हो। अनि अर्को कुरा चाहिँ के भने हामी चाहिँ अटोमा जान्छौँ, बिहान आउँदा पनि हिँडेर आएको, अनि कति हिँड्नु हो होइन ल, पैसा हो हामी।
अनि पैसा लाग्छ त।
मलाई त्यही हुन्छ भनेर अप्ठ्यारो लागेको हो, तर यहाँदेखि परको 50 रुपियाँ गोटा हो होइन, हेपेर भए पनि जान्छौँ भएकोलाई भनेर सोचेको थियौँ, तर त्यो भाडा चाहिँ कोही उधारो जसले दियो उधारो उसले जिन्दगी सुधारो।
मेरो धेरै पछाडि देख्यो
कान बज्यो मेरो। सुनिलाको नाम देख्न सक्नुहुन्छ त्यहाँ, मेरो बहिनीलाई देख्न सक्नुहुन्छ त्यहाँ।
होइन, खुनको कलर यति
हामी दुईजनालाई यहाँ जुङ्गा हेर्दै बस्थ्यौँ पहिला हामी अलिकति टाइम हुँदाखेरि। अब त जुङ्गा पनि छैन, अब त जुङ्गा पनि छैन। बाटो हेर्दा के थाहा, बाटो हेर्दा के थाहा।
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल।
हेर्नु त भाउजू, लु हेरिदिनु, हेरेर पुरस्कार दिन्छु भाउजू, पुरस्कार दिन्छु भाउजू।
तर होइन, तर साँच्चै आज जुम्ला भन्दा बेसी राम्रो नै जङ्गल तार्ने छ।
हो आजको जङ्गल केलाई देखेको भए त तपाईँहरू नै रुनुहुन्थ्यो होला, बिचरा खानु यस्तो भन्नुहुन्थ्यो होला। के हुन्छ नि अब हिलोमा डुब्नु मात्र होइन, म त पसेर जुकाले खाएर यहाँनिर खुट्टामा अब चाहिँ मरेको छैन, कता गयो?
यो जुका त अझै आउँदैछ त, सर्दैछ हल्लिँदैछ त त्यो लिरिक लिरिक
मरेको देख्नु भएन होला गाइसहरूले, तर हामीले चाहिँ देखिरहेको छौँ।
के
अटो आयो, अटो आयो, अटो आयो।
अटो आउँदा पनि यति साह्रो खुसी
तर आजको अटो आउँदा चाहिँ दुख्नु भएन।
किन?
अहिले भर्खर क्या एउटा पिकअप गयो, अहिले पिकअप भन्दा अहिले त्यो आधी टालो गरेको गाडीको क्या
आधी टालो गरेको गाडीको क्या।
रोकिदियो बिचराले, रोकिदियो बिचराले। तपाईँहरू जाने भने होइन, तपाईँहरू जाने भने होइन। अनि पछाडि खाली थियो, हामी वर कस्तो वर वर गर्दै हल्ला गर्दै जान्थ्यौँ, वर वर गर्दै हल्ला गर्दै जान्थ्यौँ। तर कान्छालाई बोलाइसकेको थियो। अनि अस्ति माथि
अहिले हो, अहिले देख्नु भएन।
गोपेटार पनि छोड्यौँ। अनि अहिले कान्छा उहीँ आउँदाखेरि गाडी गयो क्या।
लु खलासीहरूले अब अपलोड गर्नुहोस् यो ए के भन्छ त्यसलाई,
अपलोड अपलोड गरेर लु
Unload
unload.
मलाई अहिले हाँस उठ्यो।
भाउजूहरूको चाहिँ माथिबाट राखौँ नि, त्यसो गर्दा मेरो त्यो के
खुन डोनेसन भयो अलिकति।
होइन हौ, त्यतिकै दोख लागेको
मेरो खुन खाने जुका पनि भाग्यमानी नै हो।
यो खोलिदिनु रोडमा आएर मरौँ, यो खोल्नु होला
रोडमा पनि आएर मर्नु त मरेको पनि छैन हौ, खुन खानु पनि पायो, रोडमा पनि आउनु पायो। जङ्गलदेखि रोडमा आउनु भनेको त्यसको लागि ठुलो कुरो हो।
ठुलो कुरा होइन। अनि भाउजूहरूको चाहिँ कहाँ अलिक वरतिर चटपटे पसलमा झर्छ।
हामी चाहिँ यतै झर्नुपर्छ है सुनिला।
फेरि देखेर यसरी कुरा चोकमा चाहिँ यस्तो हुन्छ
के हुन्छ त देख्दाखेरि चाहिँ उनीहरूले भाडा तिर्दिने हो र? के हुन्छ त देख्दाखेरि चाहिँ उनीहरूले भाडा तिर्दिने हो र?
होइन। मैले भन्नु खोजेको चाहिँ ए चारो खोज्नु गएर पनि अटोमा आयो भन्ने हुन्छ।
ए नामले कुन हो तपाईँको?
यो अलिक मैलो मैलो पुरानो पुरानो
मैले पनि अघि सोच्नु त त्यही सोचेको हौ, जाँदा अटोमा जाने भन्दाखेरि।
यसो गर्दा चाहिँ हामी अलिक छिटो पुग्छौँ। मेरो भदैनी रुइसक्यो होला, यो चाहिँ बहाना हो।
अब यहाँ एउटा छ,
क्यामेराम्यान चाहिँ एकै ठाउँ मात्र उभिएर खिचिदिनु भयो के
अब कहाँ घुम्नु, अटोको वरिपरि घुम्छु नि त।
हामी चाहिँ बस्यौँ ल।
गाइस बस्यौँ ल भन्नु, क्यामेरालाई बोकेर छोडिदिँदै छोडेर गयो।
गाइज
सुनिला भ्लग बनाउँदै मलाई छोडिराख्नु यत्रो बेर भन्दै सुनिला चाहिँ फेरि
बस्यौँ। अब चाहिँ हामी
यस्तो राम्रो ठाउँमा बस्नु पाउनु पनि
राम्रो कुरो होइन, तर तिमीलाई पो रमाइलो यहाँ आएर मलाई पछाडि म चाहिँ यस्तो गरेँ,
मैले किन त्यसो गर्नु?
मलाई ठिक रहेछ क्या यतिको यसमा चाहिँ।
अनि यसले तपाईँहरूलाई होइन तिमीलाई परै छ नि सुनिल होइन।
तर मेरो पनि त यस्तो छ नि त नि, खुट्टा खुट्टा हेर्नु न यहाँ, म पनि खुट्टा त यो हालतमा छु नि त।
ए
मेरै हालत ठिक छ, तर भोक चाहिँ साह्रै लाग्यो।
तपाईँहरूले केही खानु भएन?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
बासी भातमा चिया लाएर खान्छ अरे मान्छेले, बासी भातमा चिया लाएर खान्छ अरे मान्छेले।
अरे कहना क्या चाहते हो?
बासी भातमा
रातो चियामा नुन, सिजलिङको भ्लगमा देखेको थिएँ मैले,
खाएको
खै खान्छ होला,
थाहा नै थिएन मलाई त्यसरी पनि खान्छ भनेर।
कुनैले खाएको खान्छन् होला। बासी भातमा चिया
हौ नुन लाएर अरे क्या, मलाई थाहा नै थिएन त्यसरी खान्छ भनेर। जस्ट मैले तपाईँलाई अहिले भोक लाग्यो भन्दाखेरि चाहिँ
मैले चाहिँ कसरी खान्छु, कसरी चाहिँ थाहा छ भने नि, नुन र खोर्सानी पिँधेर बासी भात थाहा छ।
त्यो त जसले नि खाइहाल्छ नि, त्यो त जसले नि खाइहाल्छ नि।
बहुत तेज हो रहा है।
चियामा चाहिँ थाहा थिएन। दाइले खानुभएको?
भाउजूहरू चाहिँ यहाँ उत्रिनुहुन्छ अब।
अब त्यस्तो विरक्त लागेर चाहिँ ल्याएको होइन बहिनी, त्यस्तो कुरा नगर न यार, यत्रो पैसा तिरी तिरी आएर चाहिँ विरक्त लाग्यो।
बुढा रे
अहिले फेरि होइन बोरा ल्याउन लाउनु।
हेलो के छ बेबी भने जस्तो सजिलो छ।
टक्कसँगले अब म पनि घर आइपुगेँ। कान्छा मेरो झिकिदेऊ, मेरो भदै, मेरो भाइ। आमा आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ यस्तो राम्रो। अनि चाहिँ चट्ट हाम्रो घर, यो एउटा भारी मेरो। कान्छा कहीँ जानु छैन नि, त्यो नाम लगेर त्यो सानो बोरा चाहिँ ल्याइदेऊ न ल। ल अरे यो त सक्दिनँ ल। Thank you कान्छा, मेरो कान्छा आऊ, पैसा पनि लगेर जाऊ चारो ल्याएर। अब चाहिँ हामी घर आइपुग्यौँ। यहाँ राख्दा हुन्छ कान्छा, एकछिन बसौँ है ल, म पैसा ल्याइदिन्छु। मेरो नानी चाहिँ के गर्दैछ हेरौँ है त। I love you finger. Frooti होइन, के खायो खाजा? के खाएनौ? म चाहिँ घर आइपुगेँ। अनि नानी पनि देख्न सक्नुहुन्छ यहाँ। अनि यहाँ आइपुग्दाखेरि चाहिँ कस्तो भयो भने टक्क र सजिलैसँग आइपुग्यौँ। अनि यहाँ आउने बित्तिकै चाहिँ मैले चाहिँ यो बेको कार्ड देखेँ। यो बेको कार्डमा चाहिँ मेरो नाम रहेछ रबिना लिङ्देन भनेर। अनि चिरञ्जीवी योगेश भण्डारी रहेछ, अनि एवं आयुष्मती दिपिका भट्टराई भनेर।
मम्मी मेरो चाहिँ साटा पारेर
यो चाहिँ कस्तो राम्रो कार्ड हेर्नु न, बेको कार्ड। अनि कसको बेको कार्ड आयो हेरौँ है त।
सानो।
काबेलीदेखि आएको रहेछ, मेरो नाममा आएको रहेछ। जसले पनि मलाई यो कार्ड दिएर मलाई सम्झिनु भएको छ, एकदम खुसी छु म। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यो बेच खानु जानुको लागि चाहिँ तपाईँहरू पनि रेडी हुनु होला। अनि म चाहिँ तपाईँहरूलाई काबेलीको बेमा यो बेमा सम्भव भएछ भने म लानेछु। भनेपछि वैशाख जेठ जेठ 2 गते भने शुक्रबार पर्दो रहेछ। बिहे खानु रेडी हुनुहोस् तपाईँहरू। अनि म चाहिँ नानीसँग अब एकछिन टाइम बिताउँछु। बेबी यता हेर्नुहोस्, हाई भनिदिनु नानीहरूलाई। म चाहिँ गाउँ डुलेर आइसकेँ। गाउँदेखि चाहिँ हेर्नु सक्नुहुन्छ भाले ल्याएँ कस्तो राम्रो कलरको, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो धेरै धेरै वर्ष पछाडि घर आएको हो नि त। अनि यो चाहिँ मेरो तर्फबाट त्यसलाई आजको हाम्रो भोजन त्यस्तो छ। अनि आज अब यहाँदेखि उता उताको क्लिपहरू राख्दिनँ। खाना पकाएको बनाएको त म लाउनु मन पर्दैन, त्यस्तो चाहिँ अल्छी लाग्छ। घरि खाना पकाउँदा चाहिँ अब आफ्नो सुरले काम गरिरहेको हुन्छ नि त, त्यही भएर म चाहिँ त्यो क्लिपहरू राखिनँ। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर सपोर्ट गर्नुभएको चाहिँ धेरै धेरै धन्यवाद। अनि आज हामीले जङ्गलमा चाहिँ भिडियो क्लिपहरू बनाउनु पाइनँ क्या धेरै, किनभने पानी पऱ्यो। अनि पानी परेकोले गर्दाखेरि चाहिँ जुका पनि लागेको लागेको गऱ्यो। अनि फोन पानीले भिज्छ भनेर राखेँ नि त। अनि त्यही भएर भिडियोहरू चाहिँ मैले मजाले बनाइनँ। अब आगामी दिनमा चाहिँ राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु भन्दै म चाहिँ तपाईँहरूमा फेरि पनि बिदा हुन चाहेँ। हस् त, धन्यवाद, बाई, टेक केयर।